येशूको नाउँमा त सबैजना एकदमै उत्साहित भएर टाठो भएर बस्नुहुनेछ वचनको लागि। त वचनको लागि जो कोही पनि माथिल्लो फ्लोरबाट अगुवाई आएको छ भने एकदमै आएर वचन शिक्षा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जगतलाई सृष्टि गर्नुहुने मेरो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो मातापिता भन्न चाहेँ म हाम्रा प्रकाश र सुषमा म्याडमलाई हाम्रो यस्तो ईश्वर वनमा छैन, वनमा छ, वनमा होइन मनमा छ भनेर हामीलाई सत्य बाटो च्याउनु हुने हाम्रो प्रकाश र सुषमा म्याडमलाई हृदयबाट एकदम सुसम्मान व्यक्त गर्न चाहेँ। त्यसै गरी हाम्रा यहाँ हामीलाई क्यामेराम्यान सर बाबुलाई पनि सरलाई पनि मेरो एकदमै उहाँको सम्पूर्ण परिवारलाई नै हृदय देखाउनुबाट म सुसम्मान व्यक्त गर्न चाहेँ। र त्यसै गरी हाम्रा वाद्यवादमा रहनुहुने सरज्यूहरूलाई पनि एकदम मेरो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहेँ। र त्यसै गरी हाम्रा यहाँ सम्पूर्ण लिडर आउनुभएका हाम्रो सम्पूर्ण लिडरज्यू सरज्यूहरूलाई पनि म एकदम हृदयबाट नै सुसम्मान व्यक्त गर्न चाहेँ। र त्यसै गरी हाम्रा सम्पूर्ण हाम्रा आफ्नो काम कार्यलाई पछाडि राखेर अगाडि बढ्न हुने हाम्रो सम्पूर्ण ईश्वरमा आए उद्धार सुरक्षा भनेर आउनुहुने सम्पूर्ण ईश्वरको निर्दोष सन्तानहरूलाई पनि एकदम शिर झुकाएर नमस्कार गर्न चाहेँ। यस्तो महान ईश्वरलाई शिरभन्दा माथि तालीले स्वागत गर्छौँ हजुर। त हामीले त्यो ईश्वर चिन्न नपाए भए हामी के हाल्नु हुन्थ्यो होला। हामीलाई अहिले यस्तो महान ईश्वर यस्तो महासागरमा चाहिँ हामीलाई ईश्वरले चुनी चुनी ल्याउनु भएको छ। यो त यो महासागरको ईश्वरको महासागर हो हजुर। यो त ठुलो चाहिँ ईश्वरको महासागरको महल हो। यो ईश्वर चिन्नु नपाएको भए म त अहिलेसम्म म ईश्वर चिन्नुको म अहिले 7 वर्ष भएर 8 वर्षमा टेक्दैछु। म चाहिँ माटो बिर्सेको मान्छे हेर्नुहोस्, मलाई यति चाहिँ दुश्मन शैतानले हल्ला ल्याएको थियो। यति भौँदारी हिँड्दा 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 म कहीँ गरी मेरो उद्धार थिएन। अहिले म यहाँ जुन दिन मैले ईश्वरको पवित्र मन्दिरमा परमेश्वरको अङ्गीकार गरेर टेक्न पाएँ, पाए टेक्न पाएँ त मलाई एकदम ईश्वर उच्च स्थानमा राख्नु भएको छ। यस्तो चाहिँ मलाई चाहिँ गाउँ छिमेकीले चाहिँ बोकेर ल्याएर मलाई चाहिँ बोकेर ल्याएर हस्पिटलमा भर्ना गर्नु पर्थ्यो। के अरे बोकेर ल्याएर चाहिँ कोही ज्ञान जोशी भएको ठाउँमा चाहिँ बोकेर ल्याएर खोजी गर्नु पर्थ्यो मलाई। यस्तो चाहिँ भला निकाल्थ्यो मलाई मात्रै होइन, मेरो श्रीमतीले पनि मलाई पनि यस्तो बनाएको थियो दोस्रो शैतानले। अहिले म चाहिँ जब ईश्वरलाई चिन्नु पाएको दिनदेखिबाट एकदम मलाई ईश्वरले उच्च स्थानमा राख्नु भएको छ। यस्तो महान ईश्वरले फेरि पनि जोडसँग ताली स्वागत गर्नु हजुर। हामीलाई यस्तो सत्य बाटो चिनाउनु भयो, सत्य मार्गमा हिँडाइदिनु भयो हामीलाई। हाम्रो फेरि पनि म भन्न चाहेँ हाम्रो प्रकाश हजुर र सुशील म्याडमलाई पनि एकदम मेरो हृदयबाट सुसम्मान व्यक्त गर्न चाहेँ। उहाँको सम्पूर्ण परिवारलाई नै सुसम्मान व्यक्त गर्न चाहेँ हजुर। यस्तो महान ईश्वर चिन्नुभयो भने म त के पो हुने थिएँ अहिलेसम्म, माटो मिल्न सक्ने मान्छे हो। हेर्नुहोस् मलाई हस्पिटलले मलाई ट्याग लगाएर अब त्यो चाहिँ 6 महिना छ भन्छ त्यो त पनि इज्जत छैन, दबाई खा जे खानु हुन्छ। अब तर जे 6 महिना भन्छ त्यो अब त्यो अब छैन, जे खानु हुन्छ भनेर मलाई ट्याग लगाइदियो थियो म हस्पिटलमा भर्ना गर्दाखेरि। तर अहिले म जुन छु भन्दा भन्दै म भौँतिर हिँड्दै हिँड्दै मेरो धन सबै सिद्धिएको थियो। एउटा मैले भन्नुभएको थियो नि, त्यही खोजी गर्दै गर्दै त्रिमूल चाल्न पुग्ने भन्थ्यो। त्रिमूल चाल्न पनि कहाँ पुग्ने हजुर? कति कहिले चाहिँ के भन्थ्यो भने 9 महिना घर 9 महिना धान कोदो मिसाएर घर सब कुरो मिसाएर भनेर भनिन्थ्यो त्यो ज्योतिषीले त्यो। अनि यहाँबाट त्यो मिसाएर मैले धुको खरानी दिन्छु र त्यो मिसाएर उहाँ घरमा लगेर चाहिँ त्यो राति 12 बजे छर्नुपर्छ, ढुङ्गा दसौँ ढुङ्गाहरू खोजेर के छर्नुपर्छ भनेर भन्ने थियो। त्यस्तो त्यस्तो टेका लगाइदिएको थियो। अनि राति 12 बजे त्यो खरानी र त्यो ढुङ्गा आँटीबाट छरी छरी ल्याउँदाखेरि त्यो दुसाल भाग्छ भनेर भन्ने त्यस्तो त्यस्तो टेका लगाइदियो। त्यो गरेर गरेर सुत्यो। भोलि बिहान उठेर झन् त्यस्तो त्यस्तै उठ्न नसक्ने, झन् बिहान झन् बढी हालत आइरहेको थियो। हेर्नुहोस् त्यस्तो बनाएको थियो। के अरे बिहान उठ्दाखेरि झन् 20 को 19 झन् 20 को 21 भएर झन् उठ्नै नसक्ने बनाएको थियो। हेर्नुहोस् जति चाहिँ चामल पैसा झाइमालाई पैसा आफूलाई भइरहेको थियो। हेर्नुहोस् यस्तो चाहिँ शैतानले हाँसो बनाउन सक्दो रहेछ। र जुन दिन मैले मेरो चाहिँ रोग भन्नु पर्थ्यो यस्तो त्यस्तो रोग थियो, ढाड दुखेर चाहिँ चल्ने हुन्थेन, घुँडा दुखेर पर्थ्यो, के अरे टाउको दुख्यो भने एक सदस्यमा थलाउनु थियो मलाई, यस्तो बनाएको थियो दोस्रो शैतानले। अहिले म जब ईश्वरलाई चिन्नु पाएँ, ईश्वरको मन्दिरमा पाया टेक्न पाएँ, त्यही दिन मेरो 3 दिनको दिनमा चाहिँ मेरो यो रोग भन्ने यताबाट कता फाल्ने भने मलाई परमेश्वरले मलाई पत्ता खबरै भएन हजुर। यस्तो महान ईश्वरलाई फेरि पनि जोड बनाएको सालमा ताले स्वागत गरिदिउँ हजुर। यस्तो महान ईश्वर चिन्नु पाएको छौँ हामीले। हामी कति भाग्यमानी, हामी ठाउँ ठाउँमा कुना काप्चामा हाम्रो सर म्याडमलाई उहाँलाई यसो उहाँ देख्ने पाए पनि कस्तो हुन्थ्यो होला, उहाँले यसो छुने पाए कस्तो भनेर भन्ने कयौँ ठाउँमा छ, कुना काप्चामा छ हजुर। हामी त हाम्रो मिनम सरको अगाडि गएर हामीले हाम्रो मिनमको अगाडि आएर हामी त्यो चाहिँ महिमा गर्नुपर्ने। हामी त कति भाग्यशाली हजुर। हामी त हेर्नुहोस्, हामी यस्ता महान ईश्वर चाहिँ ईश्वर महान ईश्वर चिन्न पाएका छौँ। हामी यति चाहिँ भाग्यमानी भाग्यशाली हामी हजुर। यसै गरी हाम्रा मैले एउटा कुरा फेरि भन्न भुलेछु, हामीलाई टाढाको धुरो नजिक बनाएर हामीलाई यहाँ शाखामा हामीलाई सच्चाइ खुवाउनु पर्छ। यहाँबाट बिउ ल्याएर हाम्रो प्रकाश सर सुरेश म्याडमले यहाँको बिउ दिएर हामीलाई यहाँ शाखामा हामीलाई दिलीप सर बुद्ध म्याडमले हामीलाई उहाँ यहाँ शाखामा हामीलाई शाखा चलाएर हामीलाई उत्साहित गर्नुभएको छ। उहाँलाई पनि एकदम शिर झुकाएर म नमस्कार गर्न चाहेँ। यसै गरी अब सबैको हाम्रो सर म्याडमबाट पनि हामीले छ, हाम्रो सबैबाट वचन खानु छ। अब म यति भन्दै मेरो यो दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु र मेरो दबाईले सबै दबाई भइसक्यो भन्दै मेरो दबाईले मलाई दबाई छ भन्दै ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु परमेश्वर पिता गुरु येशू मसीहको नाममा हाम्रो अगुवा प्रकाश सर हजुर, सुशीला मेरा हजुर, समस्त परिवारलाई सम्मान व्यक्त गर्दै निरोध गर्छु। त्यसै गरी परमेश्वरको सन्तानहरू, आत्मिक सन्तान र लिडरजन ठाउँ ठाउँबाट आउनुभएको अगुवाहरू, लिडरजनहरू हैन हरूलाई पनि एकमुष्टले एकदमै सम्मान व्यक्त गर्दै निर्वाह गर्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिताले मलाई त एकदमै गवाई एकदमै पहिल्यै पछि दिनुभएको छ। म बाबुको गवाई भन्न चाहन्छु। बाबुको लागि एकदम हामीलाई भिसाको लागि एकदम हामीलाई एप्लाई गरिरहेको थियौँ। खास त हामीले एकदम अस्ट्रेलियाको भिसा हामीले गर्ने भनेर एकदम प्रोसेस चालिरहेको थियो, कागजपत्र मिलाइरहेको थियौँ। एकदम ढिलो भयो भनेर हामीले एकदमै अमेरिकाको भिसा पनि हामीले एप्लाई गरेको थियौँ। अमेरिकाको भिसा एप्लाई गर्दाखेरि हामी आमा छोरा हामी त्यो जुन दिन त्यो बाबुको इन्टरभ्यू लिन थियो त्यो दिनमा एकदमै हामी आमा छोरा गयौँ। आमा छोरा गएपछि त्यो दिनमा एकदमै बाबुले भित्रबाट बाहिर निस्किँदा मम्मी म त भएन भनेर भन्यो। यसरी मन एकदमै कमजोर बनायो। बाबु तिम्रो लागि एकदम राम्रो ठाउँमा हुन्छ, तिम्रो ठाउँमा ठुलो ठाउँमा हुनको लागि, तिम्रो सुविधा हुनको लागि तिमीलाई यस्तो भएको, तिमीलाई मन कमजोर नगराइ बाबु भनेर हामी आमा छोरा फर्क्यौँ। आमा छोरा फर्किँदा त उसले एकदमै मन कमजोर बनायो। त सच्चैमा त गएर के भयो त, मेरो नामै निस्केन, म अबदेखि म जान्न भने होइन बाबु त्यस्तो हुँदैन, राम्रो हुन्छ, तिम्रो राम्रो लागि हो भनेर हामी यसरी आयौँ है। अनि ऊ सोमबार मात्रै जुट्छ कि, अब सोमबार मात्रै जुट्छ, हामी अब निरन्तर हामी जुट्छौँ। अनि हामी अब भएन भनेर अनि अस्ट्रेलियाको भिसा हामीले एप्लाई गर्दै हामी कागजपत्रहरू एकदमै मिलाइराख्दाखेरि हामीलाई एकदमै जहाँ गए पनि हामी ठक्कर खाँदै एकदमै के एक हप्तामा दुई हप्ता हुने काम हामीलाई एकदम एक महिना, डेढ महिना, दुई महिना लाग्थ्यो है। मन कति पनि कमजोर बनाएन कि हामीले यो काम हुन्छ, सफल हुन्छ भनेर हामी एकदम अघि बढ्दै हिँड्यौँ। एक दिन त अनि गनगनामा महिमा भइरहेको थियो, म बहिनी कहाँ गएर आएको थियो। त्यो दिन बाबुले भन्यो मम्मी त्यहाँ ढिलो भयो, तपाईँ नजानु भन्यो। होइन बाबु म तिम्रो लागि जाने हो, तिम्रो लागि तिम्रो भिसा आउँछ के भनेर म त्यो दिन गएँ होइन। अनि म्याम हजुरको एकदम वचन भइरहेको थियो, म्याम हजुरको वचन भइरहेको थियो। अनि परमेश्वरसँग एकदम माग्थेँ, एकदम माग्दै मैले एकदम पिता यो भिसा आउनुपर्छ है पिता, उसलाई लाज नपार्नुहोस् है भनेर यसरी प्रार्थना गरिरहेको थियो। अनि त्यो दिनमा अनि घरमा आएर त्यो दिनमा त्यो राति सपनामा त एकदम सर हजुरले भन्नुभयो मेरो छोरीको पनि ढिलो भएको, यो खबर पनि ढिलो आउँछ, राम्रो हुन्छ भन्नुभयो है। अनि अर्को दिन फेरि सोमबारको दिन अनि फेरि सुतियो, सुत्दा फेरि के भन्नुभयो भने हाम्रो सासु बुहारी, हामी सासु बुहारी पनि पुल दुईवटा पुल थियो अरे, दुईवटा पुल नै हामीले तर्यौँ है, तर्यौँ। अनि फेरि अर्कोचोटि पनि फेरि म्याम हजुर त एकदम सेतो लुगा लगाएर हाँस्की त्यस्तो हाँस्नुभयो कि हाँस्नुभयो। अनि मसँग यस्तो अङ्गमाल गर्नुभयो कि म्यामले, म अब यो अङ्गमाल गर्नुभयो, अब यो काम हुन्छ बाबु, तिमीले चिन्ता गर्नु पर्दैन, राम्रो हुन्छ, राम्रो हुनको लागि हामीलाई यो ठक्कर खाँदै एकदम हामीलाई गाह्रो भएको भन्नुभयो है। अनि हामी राम्रो पनि राम्रो नराम्रो पनि परमेश्वरको योजना अनुसार हुँदो रहेछ। हाम्रो लागि त हामीले गरेर केही पनि नहुने रहेछ होइन। अनि हाम्रो इच्छा के अरे सासु आमाको इच्छा चाह त एकदमै नातिको राम्रो खबर सुन्न पाएर राम्रो भिसा आउँछ भन्ने एकदमै मन थियो। तर उसको हामी एकदमै फलफुल लिन भनेर गएका थियौँ बेलुका होइन, उसले खाना खुवाएर हामी बेलुका फलफुल लिन भनेर गएका थियौँ। जहाँ गएर आउँदा त सासु आमाको डेथ भएको कि है। तर परमेश्वरले भन्नुभएको छ नि होइन, तिम्रो योजना मेरो होइन, मेरो योजना तिम्रो हो, तिम्रो सोच तिम्रो होइन, मेरो सोच तिम्रो हो भन्नुहुने परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो सासु आमा मङ्गलबार जुटेर जानुभएको थियो, यहाँ महिमामा जुटेर जानुभयो शनिबारको दिन। म त यहीँ महिमा आएर गएको थिएँ होइन, त्यो दिन डेट भयो। अनि एकदमै अब आफ्नो आफ्नो घर परिवार त्यस्तो हुँदा मन कसलाई अलिकति जसलाई पनि कमजोर हुन्छ नि। अनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र बाबुको ईश्वरलाई धन्यवाद गर्छु गुरु डेट भयो। त्यसपछि बाबुको हामी 12 दिनको दिन गयो कि सासु आमाको 12 दिनको दिनमा अनि भिसा आयो है, भिसा आयो। 13 दिनको दिन काम भ्याइयो। अनि त्यसपछि के भयो भने त अब समय छैन, 2 दिनको समय मात्रै छ। कलेजमा सोद्धा हाम्रो समय छैन, यसो लम्बाइदिनुहोस् न भन्दाखेरि कलेजमा सोद्धा पनि समय छैन होइन, तपाईँहरू आउनै पर्छ, पढाइ सुरु हुन लाग्छ भन्यो है। त्यसपछि भोलिपल्ट बिहानै 13 दिनको दिन म म्याम हजुरलाई सर हजुरलाई म भेट्न गएँ, बाबु र म भेट्न गएँ, भेटेर आएँ। भेटेर आएपछि बेलुका अब 14 दिनको दिन त हामी निस्किन पऱ्यो होइन। यसमा पनि एकदमै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिता मेरो मुख भएर वचन बोल्दै हुनुहुन्छ होइन। हामी फराकिलो ढोकाबाट पस्दाखेरि हाम्रो एकदमै त्यो सजिलो हुन्छ रहेछ होइन, कागजपत्र पनि मिलाउन सजिलो भएको थियो, त्यो युएसएको गर्दाखेरि सबै कामहरू सजिलो भएको थियो र त्यो काम हामीलाई भएन होइन, त्यसले विनाशमा पुऱ्यायो। आज जति साँघुरो ढोकाबाट पस्दा एकदम गाह्रो भएको थियो, कठिन भएको थियो होइन। त्यसलाई एकदमै हामी ठक्कर खाँदै अघि बढ्दै, ठक्कर खाँदै उड्दै हिँड्दै उड्दै हिँड्दै मन कमजोर नगरी हिँडेको थियो। आज परमेश्वर पिताले एकदमै गन्तव्यसम्म एकदम पुर्याउनु भएको, यसमा पनि एकदमै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसैले म्याम हजुरले भन्नुहुन्छ नि, वचनमा भन्नुहुन्छ नि, जति इनारमा हामी रितो भाँडा झुकायो भने त्यो के त पानी भरिएर आउँछ होइन, पानी भरिएर आएपछि त्यो भरिन्छ। र त्यस्तै गरी जति वचनमा डुब्छ मेरो सन्तान तिमीलाई ठिक ठिक समय आशिष झरी जस्तै वर्षाउनुहुन्छ भनेर भन्नुभएको छ। धन्यवाद गर्छु गुरु येशू मसीहमा। आज मेरो जीवनमा पनि त्यस्तै गरेर परमेश्वरले एकदम कार्य गरेर एकदम देखाउनु भएको छ। यसमा पनि एकदम परमेश्वरलाई एकदम अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी एकदमै म दसैँको बेलामा एकदमै आर्थिक अलिकति कम भइसकेको थियो व्यापारमा। अनि त्यसपछि एकदमै परमेश्वरसँग एकदम के गर्ने होला, अब दसैँ आइसकेछ भनेको त। अनि म्याम हजुर र सर हजुरले त मलाई त सपनामा आएर हाथा भन्नुभयो, हाथा भन्नुभयो। अनि के दिनुभएको भनेको मलाई त के सर हजुरले भन्नुभयो, के दिएको त तिमीले, के दिएको भन्नुभयो म्याडमले। अनि चक्लेट चक्लेट भन्नु त्यो। अनि त्यो दिएको भोलिपल्ट मेरो एकदमै त्यो व्यापारमा के आशिष एकदमै यस्तो झरी जस्तै वर्षाउनु भयो कि यसमा पनि एकदमै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जब ममा भरोसा गर्छौ, विश्वास गर्छौ, मसँग नजिक हुन्छ, मेरो वचनलाई हृदयको पार्टीमा राख्छौ, मेरो सन्तान म दाहिने हातले समाएर म उच्च स्तरमा तिमी सँगमा छु, तिम्रो अङ्गमा छु, तिम्रो आमाले दुधे बाले त्याग्ने छैन, म कहिल्यै पनि त्याग्ने छैन भन्नुहुने परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिता मेरो मुख भएर यति गए प्लस वचन यति नै बोल्नुभयो, सबैको घर परिवार अन्न बाली व्यापार व्यवसायमा आशिष झरे जस्तै बसाइसक्नुभयो पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, आमेन।